हेलो मित्रहरू, यहाँलाई स्वागत छ। हामी आज बागलुङ जिल्लाको बुर्तिबाङ भन्ने ठाउँमा प्रवेश गरिसकेका छौँ।
प्रिय मेरा मित्रौँ,
हाम्रो यात्रा ढोरपाटनसम्मको छ। हामी ढोरपाटनतिर प्रवेश गर्दैछौँ।
अब यहाँबाट 32 किलोमिटर मात्र रहेको छ।
अबको हाम्रो यात्रा 32 किलोमिटरको यात्रा ढोरपाटनको लागि प्रस्थान गर्दैछौँ।
अब हामी 32 किलोमिटर यात्रा ढोरपाटनको लागि प्रस्थान गर्दैछौँ। सबैजनाले हाम्रो सुरुदेखि अन्तिमसम्मका भिडियोहरू हेरिदिनु होला।
हेरिदिनु होला, प्लिज रमाइलो गर्नु होला।
साथीभाइ युट्युब च्यानलमा आउँदैछ, सबैलाई जति सक्यो लाइक सेयर कमेन्ट गरिदिनु होला र वाच टाइम बढाइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब हामी फेरि पनि तपाईँहरूसँग ढोरपाटनबाट जोडिने अपेक्षा गर्दै यहाँबाट have a good day.
लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब तपाईँहरू के भन्न चाहनुहुन्छ?
प्रिय मित्र।
Hello guys, good evening everyone. यति बेला हामी बुर्तिबाङबाट 3.5 घन्टाको यात्रापछि ढोरपाटन पुगेर खाना खाँदैछौँ र राति हामी 8:30 बजे स्थानसम्म पुगेका छौँ। अत्यन्तै कष्टकर यात्रा गर्दै यो स्थानसम्म पुगेका छौँ र रातिको समयमा अत्यन्तै चिसो पनि छ। यो चिसो मौसमका बावजुद पनि हामीहरू अँधेरीको टाइममा दुःख कष्ट गर्दै स्थान पुगेका छौँ र बेलुकाको खाना खाँदैछौँ। र अब हामी आजको यहीँ ब्रेक गर्दै भोलि दिनभरिका भिडियोहरू तपाईँहरूको माझमा राख्नेछौँ र सम्पूर्ण साथीहरू हाम्रो ढोरपाटन यात्राको भिडियोहरू साथीभाइ युट्युब च्यानलमा हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूलाई आजको लागि have a good night. नमस्कार, यति बेला हामी यो ढोरपाटनमा घोडचढीमा छौँ र आज हामीलाई यहाँको साथीहरूले साथ दिनुभएको छ।
फोटो खिचिदिनुहोस् है तपाईँले।
आज हामी यो ढोरपाटन एरियाको भ्रमणमा निस्किनेछौँ र सबै साथीहरूलाई पनि यो ढोरपाटनमा आएर यसरी इन्जोय गर्नुहोस्।
फोटो यता खिचिदिनुहोस् हो, त्यहाँबाट
अत्यन्तै रमाइलो पर्यटकीय स्थल छ यो। बागलुङ जिल्ला र रुकुम जिल्लाको सङ्गम स्थलको रूपमा स्थापित यो ठाउँ हो। यो एउटा मिनी मुस्ताङको रूपमा समेत यो ठाउँलाई हामीले बुझ्ने गर्छौँ। त्यसैले सबै धेरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँबाट हाम्रो यो च्यानल हेर्नुहुन्छ सबै साथीहरू एकपटक ढोरपाटन आएर यो ठाउँको अवलोकन गरिदिनु होला र यसरी घोडामा चढेर दिनभरि रमाइलो गरेर बेलुका मिठो मिठो खानाका परिकारहरूसहित तपाईँहरू यहाँ रमाइलो गर्न सक्नुहुनेछ।
म त बालोवाला भनेको थिएँ नि।
र हामी पनि आज दिनभरि यहाँ रहनेछौँ र तपाईँहरू पनि यो ठाउँको लागि पुनः आउन होला भन्ने अनुरोध गर्दै तपाईँको आजको यात्रामा हामी आज रमाइलो गर्दैछौँ। बिहानको समयमा हामी सबै टिमहरू यहाँका स्थानीय साथीहरूसँग घोडामा चढेर ढोरपाटन उपत्यकाको भ्रमणमा निस्कियौँ र म पनि घोडामा भएको हुनाले सबै ठाउँको तस्बिरहरू भिडियोहरू मैले कैद गर्न सकिनँ। यद्यपि हामीले छोटो मिठो यात्रा गरेका थियौँ, 1-1.5 घन्टा जति हो यो ढोरपाटन उपत्यकाको यो भिडियोहरू कैद गर्ने कोसिस गरेको छु। गाइस, हामीहरू चाहिँ बिहानको टाइममा मजाले सिस्नो ढिँडो यहाँको एकदम लोकल परिकारहरू खाइरहेका छौँ। यति बेला ढोरपाटनमा छौँ है। ढोरपाटनमा बसेर ढिँडो खाइरहेका छौँ।
भाषा
दिइरहेको छु मैले पनि।
कसरी छ?
अलिक ठुलो स्वरले भाषा भयो।
Okay guys, we are finally हामी यहाँबाट फर्किँदैछौँ ढोरपाटनबाट है। हामी यहाँ बसेका थियौँ र अब हाम्रो यात्रा फाइनली सुरु हुँदैछ र त्यो ठाउँमा आउनेछौँ। अब हाम्रो यात्रा सुरु भएको छ। Let's go together Kushal Bhandari and it's me Ramesh Budhathoki. के छ तपाईँको भन्नुहोस् है, कस्तो रह्यो यहाँको बसाइ?
एकदम रमाइलो है, एकदम चिसो ठाउँमा चिसो मौसममा हामीले एकदम खाना पनि मजासँग खाइयो।
यता हेर्दै यता भन्दै गरे पनि हुन्छ।
यहाँको लोकल च्याउ, त्यसपछि लगेर ढेँडो, अनि यो अफ सिजन भए पनि हामी मजासँग रमायौँ। अब हामी अब आफ्नो फेरि पुनः जहाँबाट आयौँ त्यहीँ फर्किँदैछौँ।
हामी ढोरपाटनको बसाइलाई जतिसक्दो छोट्याएर फर्किसकेका छौँ यहाँबाट र सबैलाई हामी यहाँबाट ढोरपाटनबाट प्रस्थान गरिसकेपछि हाम्रो अन्तिम बिन्दु आज रुकुम पश्चिम रहनेछ। रुकुम पश्चिमको मुसिकोटसम्म हाम्रो आज अन्तिम गन्तव्य रहनेछ। त्यहाँसम्मका भिडियोहरू तपाईँहरूलाई मैले बाटोमा देखाउनेछु र ढोरपाटन अत्यन्तै रमाइलो, ढोरपाटनको एउटा अविस्मरणीय क्षणहरूलाई बिट मार्दै हामी यहाँबाट प्रस्थान गरिसकेका छौँ र बाटो अत्यन्तै अप्ठ्यारो छ कुनै कुनै ठाउँ र तपाईँलाई पनि बाटोको ठाउँ ठाउँको दृश्यहरूमा तपाईँलाई देखाउँदै अगाडि बढाउने कोसिस गर्दैछु।
बाटो अत्यन्तै।
देख्न सक्नुहुन्छ बाटो भर्खरै यो बर्खा पश्चात सफा गर्ने अथवा पुनर्निर्माण गर्ने काम चलिरहेको छ र यसको केही समयपछि बाटो व्यवस्थित गर्ने कुरो छ भनेर यहाँका स्थानीयहरूबाट पनि बुझ्दा त्यो कुराहरू हामीले जानकारी पाएका थियौँ। र पहिलोपटक आउनेहरूको लागि अत्यन्तै कष्टकर लाग्न सक्छ यो बाटो र हामीलाई पनि अत्यन्तै कष्टकर लागेको थियो। हामी ढोरपाटनबाट फर्किँदै गर्दा लगभग यहाँको विभिन्न ठाउँहरूलाई अवलोकन गर्दै रमाइलो गर्दै फर्किने क्रममा छौँ र सानातिना खोला नालाहरू पहाडहरू काट्दै कुदाउँदै हामी गएका थियौँ र यो खोलामाथि पनि एउटा सानो कलभर्ट रहेको छ। यसरी अप्ठ्यारो बाटोहरूमा पनि हामीले एउटा अत्यन्तै यादगार क्षणहरूलाई आफ्नो साथ गर्दै अगाडि बढेका छौँ।
फाइनल्ली हामी 2.5 घन्टाको यात्रापछि बुर्तिबाङ प्रवेश गरेका छौँ र बुर्तिबाङ बजारबाट हामी एकैछिन पश्चात मध्य पहाडी लोकमार्ग भेट्नेछौँ र त्यहाँबाट हामी पश्चिमतर्फ लाग्नेछौँ। यो हामी बुर्तिबाङबाट मध्य पहाडी लोकमार्ग हुँदै रुकुम पश्चिमको यात्रामा छौँ र निसी खोलाको छेउै तिरैतिर हुँदै हामी यहाँबाट रुकुम पश्चिम रुकुम पूर्वको सिमानासम्म पुग्नेछौँ र निसी खोला गाउँपालिकाका केही रमाइला दृश्यहरू जुन यो निसी खोला छ त्यसैको नामबाट निसी खोला गाउँपालिका राखिएको हो। त्यही निसी खोलाकै तिरैतिर हुँदै हामी यहाँबाट रुकुम पूर्वको यात्रामा छौँ र यहाँबाट 42 किलोमिटरको दूरीमा रुकुम पूर्व र बागलुङको सीमा क्षेत्रमा पर्ने पाथीहाल्ला भन्ने ठाउँमा पुगिसकेपछि हामी केही क्षण त्यहाँ रहनेछौँ र त्यहाँ खाजा खाइसके पश्चात पुनः हामी आफ्नो यात्रामा निरन्तर जोडिनेछौँ। फाइनल्ली हामी बागलुङ जिल्लालाई सकाएर रुकुम पूर्व प्रवेश गर्दैछौँ। मध्य पहाडी पुष्पला लोकमार्ग हुँदै यति बेला हामी रुकुम पूर्व र बागलुङको सीमा क्षेत्र पाथीहाल्ला भन्ने स्थानमा प्रवेश गरेका छौँ। एकैछिनको आरामपछि हामी यहाँबाट पुनः आफ्नो यात्रामा जोडिनेछौँ। यो भनेको रुकुम पूर्व र बागलुङको सीमा क्षेत्रमा पर्ने पाथीहाल्ला भन्ने स्थान हो। 1:30। हामी बागलुङ र रुकुम पूर्वको सीमा क्षेत्रबाट यात्रा प्रारम्भ गर्दै रुकुम पूर्वका विभिन्न रमाइला रमणीय दृश्यहरूलाई क्यामेरामा कैद गर्दै मध्य पहाडी पुष्पला लोकमार्ग हुँदै रुकुम पश्चिमको यात्रामा छौँ। केही समय हामी यो लुकुम भन्ने स्थानमा अडिएर यहाँको चारैतिरको भूगोल र वस्तुस्थितिको बारेमा निहाल्यौँ र त्यस एकैछिनमा हामी त्यो स्थानबाट पुनः हामी यात्रामा अगाडि बढ्छौँ। फाइनल्ली हामी रुकुम पूर्वको सदरमुकाम रुकुमकोट प्रवेश गर्नै लागेका छौँ। यो देखिने ठाउँ भनेको रुकुमको जिल्ला ट्राफिक पूर्वको प्रहरी कार्यालय हो। त्यहाँबाट हामी अगाडि बढिसकेपछि तपाईँले देखिरहनु भएको यो कमलतालको सुन्दर दृश्य सँगसँगै हामी रुकुमकोट प्रवेश गर्दैछौँ। रुकुमकोट साबिकको रुकुम जिल्लालाई टुक्र्याएर बनाइएको पूर्वी रुकुमको हालको सदरमुकाम रहेको स्थान हो रुकुमकोट। रुकुमकोट पनि प्राकृतिक हिसाबले, धार्मिक हिसाबले र पर्यटकीय हिसाबले पनि अत्यन्तै रमणीय ठाउँ हो। रुकुमकोटको अत्यन्तै प्रख्यात कमलतालको सामुन्ने हामी प्रवेश गर्दैछौँ, जसको ठिक अपोजिट साइडमा जिल्ला प्रहरी कार्यालय रुकुम पूर्व पनि रहेको छ। हेलो नमस्ते तपाईँ सबैलाई। यति बेला हामी रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा छौँ। तपाईँले सामान्य देखिरहेको यो रुकुमको एकमात्र कमलको फुल पाइने अथवा कमलको बोटहरू पर्याप्त रूपमा उत्पादन हुने यो कमलताल हो।
एउटा पर्यटकीय हिसाबले पनि अत्यन्तै सुन्दर ठाउँ हो यो। अहिले पछिल्लो समयमा यहाँ यसलाई अलिकति व्यवस्थित गर्दैछ र सरसफाइ पनि हुँदैछ। एकैछिनको रुकुमकोट बसाइलाई क्यामेरामा कैद गर्दै हामी त्यहाँबाट पुनः हामी रुकुम पश्चिमको यात्रामा निस्किन्छौँ। छोटो रुकुमकोटको बसाइलाई बिट मार्दै हामी पुनः रुकुम पूर्वबाट रुकुमकोटको बाटो हुँदै रुकुम पश्चिमको मुसिकोट खलङ्गाको लागि यात्रा प्रारम्भ गर्छौँ। ल साथीहरू, हामी अन्तिममा रुकुम पश्चिम प्रवेश गरेका छौँ र तपाईँहरूलाई ढोरपाटनको यात्रामा कस्तो लाग्यो, दुःख सुख दुःख अथवा यात्राको जे होस् अनुभव बताइदिनुहोस् अलिकति सर्टकटमा।
हाम्रो यात्रा रमणीय नै रह्यो, यस खुसी नै भइयो होइन। यात्रामा जस्तो भए पनि सन्तुष्टि हुन सिक्नुपर्छ पहिलो कुरा। आपसमा आफूमा खुसी भएमा सन्तुष्टि नै मिल्ने हो। हामी घुम्दै गर्दा अब नयाँ बाटो त धेरै घुमियो, तपाईँको मध्य पहाडीका बाटो त धेरै भएनन् नयाँ नयाँ ट्र्याकमा हिँड्दा। अहिले कहाँ पुगेछौँ हामी? यो साग हो, ठिक छ, साग पनि ठाउँ राम्रो रहेछ।
साग हो साग। ल तपाईँको के छ यसमा, केही छ भन्नु?
ठिकै छ, राम्रै लाग्यो। अलिकति गाह्रो चाहिँ भयो पछाडि बस्दा, बाइकले अलिकति दुःख चाहिँ भयो र होइन, तर अब ठिकै छ,
अब मेरो पीडा सुनिदिनुहुन्छ?
के छ तपाईँको चाहिँ आज होल डे यसो
राम्रै भयो, रमाइलो लाग्छ।
नमस्कार नमस्कार।
बाइक चलाउँदाखेरि कतिको गाह्रो भयो, यसको के छ?
समग्रमा राम्रै छ, पीडा पुग्ने ठाउँ छैन।
मेरो कुरा सुनिदिनुहुन्छ?
पीडा पुग्ने ठाउँ छैन,
ल ओके,
यात्रामा बाइक कति चलाइयो? 500 किलोमिटर चलाइयो, लामो दूरीमा आइयो, पछाडि बस्दा मलाई यति पीडा छ, मलाई कति पीडा भयो होला त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्।
पीडा पुग्ने ठाउँ छैन क्या त।
पीडा बोक्ने हाम्रो ठाउँै छैन,
ओके गाइस, सबैले आफ्नो जे होस् यात्राको एक्सपिरियन्स यहाँ सेयरिङ गर्नुभएको छ।
तर पनि यात्रा रमाइलो भयो।
हामीले जे होस् दुई दिन ननस्टप हाम्रो यात्रा कन्टिन्यू चलिरह्यो
कुमकुम आउँछन् यहाँ, कुमकुम आउँछन्।
के अरे
र अत्यन्तै रमाइलो यात्रा। अब हामी लगभग लगभग आधा घन्टामा हाम्रो
अझै हामी
माछा झोल खाए कि हुन्छ कि नत्र
यात्रा फाइनल्ली कम्प्लिट हुन्छ। यो दृश्य यो हेर्नुहोस् तपाईँहरू, घाम अस्ताउँदैछ
फोटो पार्छु एकचोटि।
तिमी 15 हो भने त घाम नपुग्दै पुग्छौँ होला।
है, घाम ठ्याक्कै अस्ताउँदैछ। रुकुम साँकको यो मनोरम दृश्यसँगै अस्ताइरहेको घामलाई पनि आजको हाम्रो यात्रा पनि लगभग लगभग सकिन्छ केही समयपछि।
कुन बाटो जान्छ? होइन कहाँ
यही घामको सनसेट सँगसँगै हाम्रो यो भिडियो पनि सायद युट्युब च्यानलबाट बन्द हुनेछ र हामी रुकुम पश्चिम प्रवेश गरेसँगै आजको हाम्रो यात्रा यहीँ रुकुम मुसिकोटसम्म रहनेछ।
पर्दैन।
त्यसैले सबै सबै साथीहरूले जहाँ जहाँबाट हेर्नु भएको छ सम्पूर्ण साथीहरूले साथीभाइ युट्युब च्यानल माया गरिदिनु होला र हाम्रो यो यात्राभरिको भिडियोलाई देश विदेशमा जहाँ रहेको भए पनि हेरेर साथ दिनुहोला। Let's begin to start our journey. ल जाऊँ।
ओके ओके ओके, हामी एकदम यात्रामै छौँ है, यात्रामै।
Hello and good morning everyone. हामी यति बेला यो बेल्टाबु मेलाको लागि प्रस्थान गरेका छौँ। आज हिजोको ढोरपाटनको यात्रा समाप्त गरेर आज बेल्टाबुको मेलामा धुमधराका मचाउने उद्देश्यले ठुलो ग्याङ गठन भएको छ। अब यो मेला कति बजीसम्म टिक्ने भन्ने कुरा हो। मेला गइसकेपछि कतिको रमाइलो हुन्छ त्यही अनुसारको योजनाहरू कन्टिन्यू हुन्छन्। हामी विशुद्ध रूपमा
मगाएको नेपाल त भन्ने होइन कि।